एक सफल शिक्षकले सफल शैक्षिक व्यवस्थापन गर्नुपर्दछ। सफल शैक्षिक व्यवस्थापनभित्र कक्षा कोठा व्यवस्थापन पनि पर्दछ। कक्षा कोठा व्यवस्थापनभित्र धेरै कुरा भए तापनि नोइङ टु the student, विद्यार्थीलाई चिन्नु जान्नु पर्दछ। नमस्कार, यो आफ्नै कथा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म teacher of the Shri Prithvi Secondary School and founder of the Baby Care English Boarding School. आज म यहाँहरूको अगाडि एक सफल शिक्षकले शैक्षिक व्यवस्थापनभित्र कक्षा कोठा व्यवस्थापन गर्दाखेरि विद्यार्थीलाई कसरी चिन्नु पर्दछ, how to knowing to a student भन्ने विषय लिएर उपस्थित भएको छु। कक्षा व्यवस्थापनमा धेरै कुराहरू पर्दछन्, त्योभित्र एउटा नोइङ टु the student, विद्यार्थीलाई बुझ्नु पर्दछ भन्ने विषयलाई म अगाडि बढाउन चाहन्छु। विद्यार्थीलाई बुझ्ने क्रममा सबैभन्दा नम्बर एकमा लाइफ स्टाइल, उसको जीवनशैली कस्तो छ त। जस्तै एउटा विद्यालयमा लेकबाट विद्यार्थी आउँछ भने उसको लाइफ स्टाइल अर्को हुन्छ, औलबाट विद्यार्थी आउँछ भनेदेखि त्यसको लाइफ स्टाइल अर्को हुन्छ, बजार क्षेत्रबाट विद्यार्थी आउँछ भनेदेखि लाइफ स्टाइल फरक पर्छ। जस्तै लेकमा बस्ने विद्यार्थीहरूले दैनिक रूपमा गर्नुपर्ने कार्यहरू फरक पर्दछ, अब बजारमा बस्ने विद्यार्थीहरूको दैनिक कार्य फरक पर्दछ। यसैले विद्यार्थीहरूको दैनिक जीवनशैली चाहिँ कस्तो छ, कक्षा कोठा व्यवस्थापन गर्दाखेरि यो कुरालाई चाहिँ शिक्षकले बुझ्नु पर्दछ। र विद्यार्थीलाई चिन्दाखेरि हामीले उसको वंशाणुगत गुणहरूलाई समेत हामीले बुझेको हुनुपर्दछ। कसै तीक्ष्ण दिमाग होइन, र के गरे आफआफ्नो हेरिडिटीहरू हुन्छ। अब जस्तै कुन जिनबाट आएको त्योभित्र अब यो हुनसक्छ आर्यन, मङ्गोल, आर्यनको फरक किसिमको जिन हुनसक्छ, मङ्गोलको फरक किसिमको जिन हुनसक्छ र तीक्ष्ण व्यक्तिहरूको फरक किसिमको जिन हुन सक्दछ। र यसरी विद्यार्थीको प्रतिभा प्रस्फुटनमा सिकाइमा चाहिँ वंशानुगतले पनि प्रभाव पार्दछ। यसैले विद्यार्थीको चाहिँ वंशानुगत गुणहरू समेत जान्नु आवश्यक हुन्छ। र विद्यार्थीको पारिवारिक मूल्य मान्यताको बारेमा पनि ज्ञान हुनुपर्दछ। जस्तै कुनै एउटा बच्चाले इसाई धर्मबाट होइन रिप्रेजेन्ट गर्छ, प्रतिनिधित्व गर्छ, कसैले बौद्धिस्ट धर्मबाट, कसैले किराँत धर्मबाट, कसैले हिन्दू धर्मबाट, यी विभिन्न धर्मबाट आएका विद्यार्थीहरूको धार्मिक मान्यताहरू, सांस्कृतिक मान्यताहरू, एउटा खानदानी परिवारको मूल्य मान्यताहरू, एउटा सर्वसाधारण परिवारको मूल्य मान्यताहरू फरक फरक हुने गर्दछन्। यसैले परिवारको मूल्य मान्यता, धार्मिक मान्यता, सांस्कृतिक मान्यताको बारेमा पनि हामीले ज्ञान राख्नु आवश्यक हुन्छ। र एउटा मोडल रोल परिवारमा, जस्तै उसको गार्जेनहरू चाहिँ एउटा उत्कृष्ट किसिमको, उदाहरणका लागि दाजु दिदीहरूले लोकसेवाको तयारी गरिरहेको छ, मेहनत गरिरहेको छ भने क्रमशः उसका छोराछोरी भाइ बहिनीहरूले पनि त्यही किसिमको लय लिएर जाने गर्दछन्। परिवारमा कुन प्रकारको चाहिँ त्यहाँ मोडेल रोल छ त्यो पनि हामी शिक्षकहरूले चाहिँ कक्षा व्यवस्थापन, शैक्षिक व्यवस्थापनमा बुझ्नु पर्दछ। जस्तै खेती किसानी गर्ने कृषकहरूको, व्यापार गर्ने व्यापारीहरूको, यसरी होइन शिक्षकहरूको, कर्मचारीहरूको छोराछोरीहरूमा पर्ने प्रभाव चाहिँ परिवारमा भएका मोडेल रोलमा चाहिँ डिपेन्ड गर्दछ। यसैले त्यो कुरा पनि जान्नु पर्दछ। अनि त्यस पछाडि समाज समुदायको संरचना, त्यहाँको वातावरण, त्यहाँको वस्तुस्थितिलाई समेत हामीले चाहिँ के गरे कक्षा कोठाको व्यवस्थापनभित्र विद्यार्थीलाई जान्नुपर्ने कुरा बुझ्नुपर्दछ। जस्तै किराँत धर्म मान्नेहरूले चाहिँ उँभौली उधौली पर्व बेला उनीहरू केही बिजी हुन्छन्। जस्तै के गरे बुद्धिस्टहरू होइन विभिन्न लोसार आउँदा, बुद्ध पूर्णिमा आउँदाखेरि इसाईहरू प्रत्येक शनिबार या आइतबार चर्चमा जाँदाखेरि उनीहरू बिजी हुने गर्दछन्। उनीहरूलाई त्यही धर्मको ग्रन्थ, त्यहाँको मूल्य मान्यता अनुसार चाहिँ स्कुलिङ गरिएको हुन्छ। यो कुरालाई पनि हामीले विद्यार्थीलाई बुझ्ने आधारभित्र राख्नु पर्दछ। अनि विद्यार्थीलाई हामीले हेर्दाखेरि लुक आफ्टर their children, ती बच्चा बच्चीहरूलाई चाहिँ उसको बाबा आमाहरूले चाहिँ कस्तो किसिमको चाहिँ हेरचाह गरेको हुन्छ, कस्तो किसिमको चाहिँ केयरनेस छ होइन, त्यो कुराहरू चाहिँ बुझ्नु पर्दछ। अब जस्तै शिक्षित परिवारका व्यक्तिहरूले चाहिँ आफ्नो बालबच्चालाई शिक्षाको लागि बढी केयर गरेका हुन्छन् होइन। कतिपय अब लो क्लासबाट रिप्रेजेन्ट गर्नेहरू चाहिँ आर्थिक कारणले, समय व्यस्तताको कारणले गर्दाखेरि चाहिँ त्यो केयरनेस नहुन सक्छ। यसैले बालबच्चाहरूको हेरचाह चाहिँ कुन किसिमले भएको छ, त्यो कुराको पनि ज्ञान हुनु आवश्यकता छ। अनि परिवारमा पोजिसन अफ फ्यामिली, अब परिवारमा धेरै बच्चाहरू, नानीहरू हुने गर्दछन्। अझै पनि के छ भनेदेखि अलिकति पुरुष केटाहरूलाई चाहिँ अलि बढी समय दिने, प्रायोरिटी बढी दिने, छोरी मान्छेहरूलाई अलिकति घराइसी काममा चाहिँ बढी लगाउने, सानातिना कामहरूमा इङ्गेज गराउने, यो मानसिकता अझै पनि लो क्लासमा होइन, गाउँघरमा विद्यमान छ। यी कुराहरूलाई पनि कक्षा व्यवस्था व्यवस्थापनभित्र हामीले पार्नु पर्दछ। अनि त्यस पछाडि आयो हामीले विद्यार्थीलाई चिन्ने क्रममा चाहिँ नोइङ टु स्टुडेन्ट भित्रको नर्म्सभित्र चाहिँ विद्यार्थीको विभिन्न रेकर्डहरूलाई चाहिँ हामीले अपडेट गर्नुपर्छ। त्यो रेकर्डहरू चाहिँ रेकर्डेड हुनुपर्छ शैक्षिक व्यवस्थापनमा। ती विद्यार्थीहरूको रेकर्डभित्र हुनुपर्ने रेकर्डेड कुराहरूको क्रमशः छलफल गरौँ। विद्यार्थीको चाहिँ एउटा एनेक्डोटल रेकर्ड अर्थात् व्यक्तिगत सञ्चित अभिलेखमा चाहिँ विद्यार्थीको सामान्य कुराहरू, उसको बाबा आमाको नाम, परिवारको परिस्थिति, गाउँ टोल ठेगाना, कन्ट्याक्ट नम्बरहरू लिएर त्यो एउटा सामान्य जानकारीहरू राख्नु पर्दछ। अनि त्यस पछाडि एउटा स्वास्थ्यको फारम राख्नु पर्दछ होइन, उसको स्वास्थ्य चाहिँ उमेर अनुसारको, कक्षा अनुसारको उमेर म्याच गरेको छ कि छैन, उमेर अनुसारको उचाइ तौलहरू उसको छ कि छैन, यी कुराहरूको पनि हामीले ज्ञान राख्नु पर्दछ। र त्यस पछाडि हामीले चाहिँ एउटा उसको चाहिँ डेली होइन इन्स्ट्रक्सनल प्रोग्रेस, दैनिक उसको शैक्षिक प्रगति होइन, सिकाइ लर्निङ प्रोसेस के छ त, सिकाइ प्रक्रिया के छ, त्यसको अचिभमेन्टहरू उपलब्धिहरू के छ, त्यो कुराको चाहिँ रेकर्ड राख्ने एउटा प्रगति विवरण होइन, प्रगति प्रतिवेदन पनि हामीले राख्नु पर्दछ। अनि त्यस पछाडि हामीले शैक्षिक प्रगतिभित्र चाहिँ उसको दैनिक, एकाइगत, पाठगत होइन विभिन्न उसको चाहिँ प्रगतिहरूलाई चाहिँ रेकर्ड गर्ने एउटा हामीले प्रगति प्रतिवेदन चाहिँ तयारी गर्नुपर्दछ। र यसै गरेर उसको चाहिँ व्यक्तिगत, सामाजिक मान्यता, व्यवहार सम्बन्धीको रेकर्ड पनि राख्नु पर्दछ। जस्तै उसले साथीहरूसँग चाहिँ कस्तो व्यवहार गर्दछ, बाबा आमाप्रति कस्तो व्यवहार गर्दछ, समाज समुदायप्रति उसको व्यवहार कस्तो छ, विद्यालयप्रतिको उसको धारणा कस्तो छ, अनि शिक्षकप्रतिको उसको व्यवहार र धारणा कस्तो छ, यसको पनि हामीले व्यक्तिगत, सामाजिक, व्यावहारिक सूचनाहरू लिएर चाहिँ ती विवरणहरू समेत हामीले राख्नुपर्दछ। र अर्को आयो हामीले हाजिरी, उपस्थिति, उसको दैनिक विद्यालयमा उपस्थिति अनि प्रत्येक पिरियडमा प्रत्येक विषयको चाहिँ शिक्षण सिकाइ क्रियाकलापमा उपस्थिति, दिएका कार्यहरू, असाइनमेन्टहरू, प्रोजेक्ट वर्कहरूमा उसको सक्रियता होइन, उसको एटेन्डेन्स, यी कुराहरूको समेत हामीले चाहिँ रेकर्ड राख्नु पर्दछ। र उसँग भएका रचनात्मक क्रियाकलाप होइन, अतिरिक्त क्रियाकलापहरूमा खेलकुद, सङ्गीत, साहित्यिक विभिन्न साप्ताहिक कार्यक्रममा, विभिन्न ओकेजनली प्रोग्रामहरूमा उसले चाहिँ होइन अवसरवश हुने कार्यक्रमहरूमा, साप्ताहिक कार्यक्रमहरूमा चाहिँ उसले चाहिँ अतिरिक्त क्रियाकलापहरूमा कस्ता उपस्थितिहरू, कस्ता उपलब्धिहरू राखेका हुन्छन्, यी कुराहरूको समेत हामीले रेकर्ड राख्नु पर्दछ। अन्त्यमा हामीले शैक्षिक व्यवस्थापनभित्र कक्षा कोठा व्यवस्थापन, त्योभित्र विद्यार्थीलाई चिन्नु पर्दछ भन्नेमा विद्यार्थीलाई चिन्नका लागि, विद्यार्थीलाई जान्नका लागि उसको जीवनशैली, वंशानुगत परिस्थिति, पारिवारिक मूल्य मान्यता, उसको परिवारमा नमुना रोल मोडेल रोलको भूमिका, अभिभावकको हेरचाह कस्तो रहेको छ, परिवारमा उसले कस्तो स्थान पाएको छ र उसको एउटा विद्यार्थीको रेकर्डहरू चाहिँ के के कुराहरूमा राख्नु पर्दछ, यी कुराहरूलाई हामीले ध्यान दियौँ भनेदेखि हाम्रो सफल शैक्षिक व्यवस्थापन हुन पुग्छ कक्षा कोठा व्यवस्थापन अन्तर्गत। हस्, नमस्कार। अन्त्यमा यहाँहरूले चाहिँ यो आफ्नै कथा युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु हुन अनुरोध समेत गर्दछु। नमस्कार।